यो गत केही दिन अगाडिदेखिको विकराल पानीको पराईले गर्दाखेरि जुन प्रकारको भारी वर्षा भइरहेको छ, उक्त भारी वर्षाले खरसाङ नगरपालिका क्षेत्रको कतिपय वार्डहरूमा पहिरो गएको हामीले खबर प्राप्त गऱ्यौँ अनि पत्रचारहरू हामीले प्राप्त गरे पश्चात हामी खरसाङ नगरपालिकाको टोली हामी निरीक्षण गर्नमा हामी आज अगाडि बढिरहेको छौँ। त्यसमा हाम्रो नगर पार्षद पार्षदिकागण सँगसँगै हाम्रो नगरपालिकाको त्राण विभाग मतलब रिलिफ सेक्सनका हाम्रो नगर पार्षदहरू साथसाथै हाम्रो एसआई सरोज गजमेर, विशाल सुनवार, सञ्जय थापा अनि सोनाम लामाको अगुवाईमा नगर पार्षद पार्षदिका लगायत खरसाङ नगरपालिकाका उपाध्यक्ष श्रीमान सुभाष प्रधानको टोली लिएर प्रत्येक वार्डको जति पनि पहिरो गएको क्षेत्रको परिभ्रमण गर्यो, जसमा खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 जुन शेर्पा बस्ती अनि त्यो सँगसँगै वार्ड नम्बर 2 को कटलेरी, त्यो सँगसँगै माथि डाहुलको तपाईँको पोस्ट अफिसको मुनिलोपट्टिको क्षेत्र वार्ड नम्बर 2 नै र त्यो सँगसँगै हामी 1 नम्बर वार्ड जो चाहिँ हाम्रो आजको वर्तमान भाइ चेयरम्यान श्रीमान ब्रिगन गुरुङको एरियालाई पनि परिभ्रमण गर्यो भनेदेखिलाई त्यसरी नै वार्ड नम्बर 6 जुन चाहिँ ग्रेन हिल स्कुलको माथिल्लोपट्टि सँगसँगै 4 नम्बर वार्डको पूर्णिमा कटेजको एरियालाई पनि परिभ्रमण गरियो र उक्त परिभ्रमण गरे पश्चात हामीले कतिपय क्षेत्रको निरीक्षण गरेर तारपोलिन पनि वितरण गर्ने हामीले कार्य गऱ्यौँ भनेदेखिलाई आजको जति पनि रिपोर्टहरू कलेक्ट गरेर खरसाङ नगरपालिका अन्तर्गत महकुमा अधिकारीलाई हामीले यो फर्म नम्बर 29लाई भरेर बुझाउने कार्यहरू गऱ्यौँ र उक्तको हामीले यो जुन अब एस्टिमेट गरिवरिकन झट्टै नै पश्चिम बङ्गाल सरकारसँग हामीले अवगत गराउनको लागि हामी तयारी बसेको छौँ। त्यो सँगसँगै आजैभरि अझै यो पानी पराई चलिरहेको छ र यसले पनि कतिवटा क्षतिग्रस्त गर्नु सक्छ भन्ने कुरो हामीलाई अनुमान छ र यसर्थ हामी महकुमा अधिकारीसँग यो सम्बन्ध राखेर हाम्रो जिल्ला प्रशासन, हाम्रो डिएम साहबसँग पनि सम्पर्क गरेर यहाँको सुरक्षाको निम्ति हामी सदैव अगाडि बढिरहेको छौँ र दिनरात गरेर हामी एकबद्ध भएर हाम्रो नगर पार्षद पार्षदिका अनि हाम्रो अध्यक्ष अनि उपाध्यक्षहरू खटिरहेको छ भनेदेखिलाई हाम्रो एसआईहरू पनि एउटा रिलिफ सेक्सन गठन गरेर यो जुन पानी पराईले जुन भएर निरीक्षण गरिरहेको छ भन्ने कुरो हजुरहरूलाई अवगत गराउन चाहन्छु। धन्यवाद।